हामीलाई मिल्नेछ भन्ने लागेको छ मलाई। जहाँ कि हिजोसम्म हामीलाई यो राज्य एकात्मक सत्ताधारीहरूले हामी जाति, भाषा, संस्कृति, लैङ्गिक हिसाबले हामीलाई जहिले पनि पछि पारिएको थियो। त्यसैले यो सङ्घीय समाजवादी फोरम स्थापना भएको भर्खरै मात्र हो, अरू पार्टी अरू दलको हिसाबमा यो भर्खरै जन्मेको पार्टी हो, तरै पनि आज सशक्त दिनको दोगुना रातको चौगुना बढिरहेको छ। किन त बढिरहेको छ भन्दाखेरि यो पार्टी हामी आदिवासी जनजाति, यस मुलुकका सम्पूर्ण जाति, वर्ग, लिङ्गको हितको लागि आज यो पार्टी जन्मेको छ। यसले हामी सम्पूर्ण यस मुलुकका जनताहरूको हितको लागि यो पार्टी जन्मेको छ। त्यसैले आज सशक्त अगाडि बढिरहेको छ। यहाँ अन्य हिजोकै दिनमा भएका अन्य दलका जो हुनुहुन्छ मित्रहरू, अब यही पार्टीले मात्र हाम्रो हित हुन्छ, हाम्रो अधिकार सुनिश्चित हुन्छ। त्यसैले हाम्रो हितको लागि अब हामी यस पार्टीमा गोलबद्ध हौँ भन्न चाहन्छु म। यहाँ हामीले जति पनि आज बोलेका शब्दहरू माङको आशीर्वाद हामीलाई मिल्नेछ र यो इलामको माङ्सेबुङ गाउँपालिका एउटा उदाहरणीय बनेर साँच्चै नै यो राज्यलाई भोलिको दिनमा चुनौती दिने बन्नेछ भन्ने लाग्छ मलाई। यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। यहाँ महिलाको पनि यस गाउँपालिकाको समिति आज सायद यहाँ तयार भइरहेको होला। हामी महिलाहरू हरेक समस्या, घरको समस्याहरू हामी घरबार सबै घरको चुल्हा चौकालाई छोडेर आज हामी यहाँ निस्किन सफल भएको कसरी त भन्दाखेरि यो समयले ल्याएको छ। हामीलाई हिजोको दिनमा एकात्मक सत्ताधारीहरूले हामी महिलाहरूलाई त झन्सारी एउटा मान्छेको रूप दिएको थिएन, हामीलाई एउटा पल्लो दर्जाको नागरिकको रूपमा हामीलाई जहिले पनि हामीलाई उपेक्षा गरिरहेको थियो। तर आज हामीलाई यो समयले ल्याएको छ, हामीलाई माङको आशीर्वाद छ। त्यसैले हामी महिलाहरू सशक्त अगाडि बढ्नुपर्छ, आफ्नो घरको चुल्हा चौकाबाट निस्केर सशक्त अगाडि बढ्नुपर्छ। हामी महिलाहरू 5 वर्षको बालिकादेखि लिएर 70 वर्षका आमाहरू पनि आज बलात्कृत भएका छौँ। किन त हामी महिलाहरू जहिले पनि निमुखा भएर हामीलाई हिजोको दिनमा यो एकात्मकवादी सत्ताधारीहरूले हामीलाई विभेद गरिएको थियो। हामी महिलाहरूले पढ्न हुँदैन, हामी महिलाहरू सङ्घ संस्थामा त कुरै छोडौँ, अलिकति एउटा जमघट भेलामा पनि जान नपाउने यस्तो खालको हामीलाई अधिकारबाट वञ्चित गरिएको थियो। त्यसैले म मेरो अधिकारको लागि कसरी अगाडि बढ्ने भन्ने कुरा नै हामीलाई थाहा थिएन। तर आज हामी महिलाहरू घरको चुल्हा चौकामा मात्र नभएर हामी हरेक सङ्घ संस्थामा लागेर यस्ता पार्टीहरूमा हामी जस्ता यो देशका मुलुकका जनताहरूको हितको पार्टीमा हित गर्ने पार्टीमा लागेर हाम्रो अधिकार सुनिश्चित गर्नको लागि हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। अब यहाँ समय निकै अगाडि गइसकेको छ र अझै पनि हाम्रा केन्द्रीय वरिष्ठ नेताहरू, हाम्रा प्रमुख अतिथिहरू हुनुहुन्छ, त्यसैले उहाँहरूको पनि यहाँले सुन्नुपर्ने हुन्छ। त्यसैले म मेरो आफ्नो भनाइहरू छोट्याउँदै अब आउने समितिहरू यो आजको।